टुकुचा खोला खोल्न खोज्दाखेरि धेरै मान्छेहरूले विरोध गरे, सडकै भाँसिएछ हेर्नुहोस् त।
खोलाभित्र मान्छे सडक बनाउने त
यो टुकुचा माथिको बाटो हो, अझै केही घरहरू यसरी नै टुकुचा माथि रहेका छन्। काठमाडौँ महानगरले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेका थियौँ। अदालती कारणले केही रोकिन परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएका जग्गा कानुन बमोजिम लगत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेका छौँ। सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनुपर्छ। यस पश्चात खोला खोल्ने काम महानगरले तुरुन्त अगाडि बढाउनेछ। यति त सबैलाई थाहा हुनैपर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनुपर्छ, खोलामाथि घर र बाटो होइन भन्नुभएको छ। हेर्न यो दृश्य हेर्नुभयो है।
यो एउटा विकास प्रेमी नेताले भन्ने नै यही हो क्या। उनी विकास प्रेमी छन्, तसले गर्दाखेरि उनले त्यो कुरा भने। खोलालाई ड्रेन बनाइदिए क्या, बर्बाद गरे त्यहाँनिर गएर। खोलालाई तिनीहरूले ढल बनाइदिए। प्रचण्डसँग राजाले दोस्ती गर्दैनन्। विदेशी संस्थाहरूमा अलिकति शङ्कास्पद कुराहरू छ, जसले कहिले बदनाम नभएको हृदयेन्द्रलाई राजा बनाएर गए राज संस्था एउटा स्थापित गरिदिएर कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराइदियो भने सब रफादफा साफ हुन्छ, अलि नयाँ कुरा सुरु हुन्छ। तपाईँलाई थाहा छ हामी के भन्छौँ, आरक्षण छ भन्छौँ नि, दलितको आरक्षणमा मधेसी दलित खै पाएको छ? तपाईँले दलित आयोगमा छ मधेसी दलित राखेको छ अहिले सदस्य कसैलाई? नेपाली सेना अलि परिपक्व छ, संविधानको अन्डरमा बसेर काम गरिरहेको छ। तर यसो भनेर नेपाली सेनाले केही गर्दैन भनेर नसोच्नुहोस्। भ्रष्टाचारीहरूको लिस्ट एक एक गरेर उसँग छ, सबको पर्दाफास गरेर एकपल्ट पुरा रिसाइक्लिङ गऱ्यो भने चाहिँ जनता तातै छ नि त। अब तपाईँले हेर्नु, ब्रह्माण्डजी तातिरहनु भएको छ, हेर्नुहोस् त्यहाँनिर।
होइन, अब जनता तात्नु पऱ्यो। अब जनता डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब पहिला बालेनले टुकुचा खोला खोल्न खोज्दाखेरि धेरै मान्छेहरूले विरोध गरे होइन। ठुला ठुला मान्छेले पनि के भन्यो भने यो त पुरातात्विक संरचना हो, त्यो ढल बग्ने ठाउँ भए पनि यो त पुरातात्विक संरचना हो, त्यो त 100 वर्षभन्दा पुरानो हो, यसलाई बिगार्न हुँदैन, त्यहाँमाथि बनेका संरचनाहरू हटाउन हुँदैन भने होइन। अब अहिले त्यो खोला बग्ने ठाउँ नजिकै सडकै भाँसिएछ हेर्नुहोस् त। अझ फेरि बालेन शाहले स्ट्याटस पनि दिनुभएको छ, खोलामा सडक होइन पुल बनाऊँ भन्नुभएको छ उहाँले।
कस्तो राम्रो कुरा हो नि त। खोलामा पुल, खोलाभित्र मान्छे सडक बनाउने त, खोलामा पुल बनाउने
तर खोलामाथि घर बनाउने, खोलामाथि नै सडक बनाउने कार्यले चाहिँ भाँस्यो नि। तपाईँले हेर्नु भने अघि हामी जाममा पऱ्यौँ नि त, त्यही कारणले हो नि।
त्यही त। तपाईँले तर एउटा कुरो थाहा छ, खोला तपाईँले जुन टुकुचाको जुन छ नि, त्यो दरबारभित्रबाट आएको हो नि त।
भन्नु न।
सुरुमा दरबारले गरेको कुरा चाहिँ कसले बोलिदिने त? बालेनजी दरबारभित्र गएर हेर्नुभएको छ एकपल्ट, तपाईँ जानुहोस् त्यहाँ सवारी हुनुहोस्, त्यो कहाँदेखि आएको छ हेर्नुहोस् न।
होइन, सबै ठाउँमा खोल्नु पऱ्यो, दरबार पनि खोल्नु पऱ्यो, घरबार पनि खोल्नु पऱ्यो।
हो, दरबारभित्र पनि खोल्नुहोस् बरु, त्यहाँनिर ऱ्याफ्टिङ चलाउनुहोस्, कत्रो कत्रो छ अब हेर्नु। दरबारभित्रबाट सुरु गर्नुपर्छ। हाम्रो एकजना के अरे सिटो साहब हुन्थ्यो सिरामा, भन्नुहोस्।
ए अलिकति पढाउँ सर उहाँको स्ट्याटस, अनि त्यस पछाडि सुरु गरौँ न। यो टुकुचा माथिको बाटो हो, अझै केही घरहरू यसरी नै टुकुचा माथि रहेका छन्। काठमाडौँ महानगरले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेका थियौँ। अदालती कारणले केही रोकिन परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएका जग्गा कानुन बमोजिम लगत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेका छौँ। सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनुपर्छ। यस पश्चात खोला खोल्ने काम महानगरले तुरुन्त अगाडि बढाउनेछ। यति त सबैलाई थाहा हुनैपर्छ कि मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनुपर्छ, खोलामाथि घर र बाटो होइन भन्नुभएको छ। हेर्न यो दृश्य हेर्नुभयो है, यस्तो छ। ल
यो एउटा विकास प्रेमी नेताले भन्ने नै यही हो क्या। उनी विकास प्रेमी छन्, तसले गर्दाखेरि उनले त्यो कुरा भने। हाम्रो त यहाँनिर हेर्नुहोस्, अहिले त म त
तर यहाँ त प्वाल पऱ्यो होइन, ए बालेनले गर्दाखेरि प्वाल पऱ्यो, बालेन के हेरेर बसेका छन्, त्यो पनि महानगरपालिका अगाडि भन्दैछन् फेरि।
त्यही त, अब त्यो भित्र ड्रेनहरूलाई अथवा तपाईँले खोलालाई नै गरेर खोलालाई ड्रेन बनाइदिए क्या, बर्बाद गरेर त्यहाँनिर गएर खोलालाई तिनीहरूले ढल बनाइदिए।
खोलामा ढल नमिसाउनु त सर्वोच्चले परमादेश जारी गरेको छ, तर के गर्ने?
सर्वोच्चले जारी गरे पनि बङ्गलादेशमा के भयो, सर्वोच्चले घटाइदिएको थियो त आरक्षण। तर के भन्यो, यो प्रधानमन्त्रीले गर्दिनन् होला भन्ने विश्वास लाग्यो, यसले गर्दैनन् भन्ने भएपछि त्यसलाई नै हटाइदिए। अब यो पनि त्यही गर्नु। सर्वोच्चको प्रधान न्यायाधीशले एकपल्ट के भन्नुभएको थियो भने पटक पटक निर्देशन जारी गर्दैन सर्वोच्चले, एकपटक गरेपछि बुझ्नुपर्छ। अब के सर्वोच्चले जारी गरेको निर्देशन अनुसारको टिआरसी विधेयक छ त? यसको बहस कसले गर्ने? के सर्वोच्चले
होला त, नभएको भए अनि तिनजना नेता एक ठाउँमा बस्थ्यो त,
अनि त्यो नेता तिनजना नेता त्रय नेता बस्यो भने त के त? अनि एनसेलको पनि त त्रय नेता बसेरै ट्याक्स घटाएको थियो नि त, मिना गरेको थियो नि त।
तिनजना बसेर है, कसले भने?
हो त, एनसेलको पहिलेको कहानी सुन्नु नि तपाईँले, एनसेल कतिपल्ट
त्यो त कहानी भयो त, सत्य त अब यो देख्यौँ हामीले।
सत्य त हो नि त। पछि सर्वोच्चबाट मुद्दा जितेपछि बल्ल त्यो चाहिँ अनि पैसा उसले तिर्नु परेको थियो, तिर भएर सर्वोच्चले तिर भनेपछि मात्रै पैसा तिरेको थियो तिनीहरूले एनसेलले पनि।
होइन, यस्तो उद्योग व्यवसायको त कुरा नगरौँ, उद्योग व्यवसायीहरूको लागि त कानुन फरक हुन्छ नि त सर, हाम्रो लागि पो कानुन अर्को हुन्छ। अब बसेर होटलको लागि कानुन फरक हुन्छ, हिल्टनको लागि कानुन फरक हुन्छ होइन। यो कुरा त बुझिदिनुपर्छ नि, हामी भुइँ मान्छेले ठुलो कुरा गर्नु हुँदैन क्या सर।
होइन, भएको कुरा भनिदिने हो, भएको कुरा भनिदिने हो, ठुलो मान्छे सानो मान्छे कुरा।
के भन्ने, अब देशको प्रधानमन्त्री उद्घाटन गर्न जान्छन् नक्सा पास नभएको भवनको,
अनि अब के नक्सा पास भएको छैन के थाहा बिचरा बनाएको परेको छैन।
त्यो प्रधानमन्त्री किन भने त? त्यो थाहा छैन भने प्रधानमन्त्री किन भन्ने?
तपाईँले त्यो चाहिँ गलत भन्ने हुन्छ। नगरपालिका चाहिँ के हेर्नु, जसले अनुगमन गर्ने हो त्यसले चाहिँ बनाउनु सुरु गरेपछि नक्सा पास भयो कि भएन त्यो घर हेर्नु पर्दैन। त्यहाँको पुलिसहरू के गरेर बसिरहेको नगरपालिकाले?
त्यही त मैले भने त नगरपालिका पनि लुते डन रहेछ, जनताको टहरा मात्रै भत्काउने रहेछ भनिरहेको त हो नि।
सुरुमै रोक्न जानुपर्छ नि त, सुरुमै रोक्न जानु पर्थ्यो
हजुर, अनि ठुलालाई कहाँ रोक्न सक्छन् बालेनले? त्यो के भन्छ, गरिबलाई पो त हो त, मकै पोल्नेहरूलाई, साग बेच्नेहरूलाई, टहरामा चाहिँ व्यापार गर्नेहरूलाई पो रोक्ने हो त।
होइन। त्यही त उसले त्यो के अरे गर्दैछु भनेर के प्रोसेसहरू होला, काहीँ फाइल यताउता गडबड गर्ने त के हो, केही न केही त होला। किन तर किन त्यो एउटा चाहिँ के हुँदो रहेछ भने तपाईँलाई बताइदिउँ, यहाँको चलन उपत्यकाको एउटा चलन खराब चलन के भनेदेखि नि
त्यो बसेर सुन्नु न, बसेर होटलबाट बसेर माथिबाट कोही स्नाइपरले हान्यो भने त के होला भन्दै थियो अस्ति एकजना हाम्रै गोपाल ढकालजी, त्यहाँ बनाएको छ अरे मिडियाले एउटा रिपोर्ट पनि, त्यहाँ माथिबाट बस्यो भने त तपाईँको कुन कुन मन्त्रालय चाहिँ ठ्याक्कै टार्गेटमा पर्छन् भन्छन्। त्यति संवेदनशील ठाउँमा त्यति अग्लो भवन बनाउन कसले दियो भन्छन्।
त्यो माथि बस्नै पर्दैन हो। अहिलेमा कहाँदेखि हानेर उहाँ ल्याएर मान्छेले कहाँनिर ल्याएर मान्छे मारिदिरहेछ। अब पनि अब त्यो माथि हान्ला भने ताकेर हान्थ्यो बस्छ मान्छे, फिल्म हो।
त्यही पनि
अब त मान्छे ड्रोनबाट कहाँदेखि कहाँ ल्याएर मान्छे मारिदिरहेछ। अब त्यो त्यसमा सानो कुरामा डराएर हुन्छ।
अनि त्यो त विदेशीले पो ड्रोनले मार्छ त, स्वदेशीले त त्यसरी मार्न सक्दैनन् बिचरा। अब स्वदेशी भने त हाम्रै आफ्नै दाजुभाइ भए होइन।
कति होइन तपाईँले एउटा कति फिटसम्म जान्छ त के अरे गन त? लक्की बिष्टको इन्टरभ्यू सुन्नु भएन? पिस्तोलको कति फिट जाने, त्यो ठुलो कति फिट जाने भनेर सबै कुरा त्यहाँ फिक्स छ त त्यहाँ।
होइन, एक दुई किलोमिटरसम्म त होला त।
अनि त्यो कहाँ जान्छ त्यहाँ? कल्पना उडाएर जस्तो कहीँ हुन्छ गोली?
ल, स्नाइपर रेन्ज 800देखि 1000 मिटरसम्म हुँदो रहेछ। अनि रेन्जभित्र पऱ्यो नि त सर, 600देखि 800, 600देखि 800, 800देखि 1000 स्नाइपरको रेन्ज
अनि त्यही छ त मन्त्रालय
कहाँ छ त? त्यहीँ अगाडि छ नि त मन्त्रालय।
होइन। अब त्यसको तपाईँले हेर्नुभयो भने तपाईँले त्यो माथिबाट माथि तपाईँले मैले फिल्मको स्टाइलको कुरा गर्छु क्या, त्यो जो मन्त्रालयमा बस्छ त्यो चाहिँ त्यताबाट गोली आउने ठाउँमा गएर यसो थापेर बस्छ त। अलिकति त्यताबाट हान्यो भने मलाई लाग्छ भने ट्याक्कै मिलाएर बसेको हुन्छ। त्यो सेफ सुरक्षा धेरै हुन्छ, त्यतै गफ दिने हो कि। साइकोलोजी कुरा त ठिकै हो, यसो गोली पनि यसरी घुमी घुमी गयो भने त ठिकै हो होइन, नत्र त कहाँ त्यस्तो हुन्छ त्यो।
ट्रम्प पनि त अनिखेर त्यहाँ ठिकै छ। अहिले हाइपोथेटिकल भए पनि फेरि भोलि पर्सि परे पछाडि त फेरि हाइपोथेटिकल नहोला। ट्रम्पलाई पनि गोली हान्छन् भने त कसले सोचेको थियो र? जेएफकेलाई होइन, तपाईँको दिन दहाडै डालसमा गोली हानेर कसैले मार्छ भन्ने सोचेको थियो होला नि त जोन एफ केनेडीलाई।
त्यो त अब त्यस्तो थियो। अब त्यो त किनभने त्यो अब त्यतिखेर कुनै दुश्मनी थियो, कुनै केही थियो, त्यसबाट भयो त।
वेल, अब अस्ति हामी कुरा गर्दा गर्दै ठ्याक्कै बङ्गलादेशको कुरा आएको थियो, अलि आधी अपुरो कुरा मात्रै हामीले सुनेका थियौँ होइन। अब त थाहा पाइहाल्नुभयो, शेख हसिना भागेर भारतको शरणमा जानुभएको छ। त्यहाँ इन्टरिम गभर्मेन्ट बनेको छ अहिले होइन, सेनाले चाहिँ इन्टरिम गभर्मेन्ट फर्मेसन गरेको छ। त्यसको हेड चाहिँ नोबेल पुरस्कार विजेता डाक्टर मोहम्मद युनुसलाई बनाएको छ। विद्यार्थी आन्दोलनको नेतृत्वकर्ता जो थिए, दुईजना नेतृत्वकर्ता पनि त्यो इन्टरिम गभर्मेन्टमा चाहिँ सल्लाहकारको रूपमा गएका छन् होइन। उनीहरू पनि मन्त्रीस्तरीय पोर्टफोलियो बोकेर सल्लाहकारको भूमिकामा बसेका छन्। ठुलो उथलपुथल भयो नि त बङ्गलादेशमा, सुन्नु भएन?
अनि उथल पुथल भन्दा पनि कस्तो भनेदेखि विद्यार्थीको आन्दोलन थियो, त्यो हसिनाले नै वास्तवमा बोल्दाखेरि अलि ओभर स्मार्ट भएर बोलिन्। त्यो
हाम्रो यहाँ चाहिँ जति ओभर स्मार्ट भएर बोले पनि मतलबै छैन क्या। तिमीहरूलाई किन दिनु पऱ्यो चित्रगुप्तलाई हिसाब दिउँला भन्दा नि कोही बोल्दैन नि यहाँ त।
हेर्नुहोस्, तपाईँ युवा भनेको आशकुमारहरू हुन्, विवाह भइसकेको र आश प्रसादहरू हुन्। त्यो आश प्रसाद, आश कुमार, आश कुमारी, आश देवीहरूले भनेको के मतलब भनेको तिनीहरू चाहिँ केही दिइहाल्छ भने आश गर्ने क्या, मेरो छोरालाई जागिर लगाइदेला, मलाई यो पद देला, मलाई राजदूत बनाइदेला, मलाई मन्त्री बनाइदेला, अथवा मलाई यसमा उसमा यहाँ यहाँ राखिदेला भनेर आश कुमार, आश कुमारी, आश प्रसाद, आश देवीहरूको देशमा केही हुन्छ? त्यहाँ त के भयो त तपाईँ भन्दाखेरि त्यो युवा विद्यार्थी जो 26 वर्ष विद्यार्थी उनीहरूले के सोचे, यो प्रधानमन्त्री रहन्जेल सर्वोच्चको आदेशलाई कार्यान्वयन गर्न दिन्न निले भन्ने फिल भयो। कसरी भयो त भन्दाखेरि तिनकै बोलीबाट, मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा यहाँ आयो कि उसले के भन्यो भन्दाखेरि त्यो आरक्षण राष्ट्रवादीहरूले पाएका, त्यो पहिले देश के अरे स्वतन्त्र गराउनलाई गर्न सहयोग गर्नेहरूले अहिले त्यसको विरोध गर्ने यी सबै आतङ्कवादी हुन् भन्ने क्या। त्यो विद्यार्थीले आतङ्कवादी भने विद्यार्थीले पिन्च हुँदैन त, ए त हामीलाई आतङ्कवादी भन्ने भनेर विद्यार्थी आएको भए यसलाई नहटाएसम्म त्यो सर्वोच्चको कार्यान्वयन हुँदैन भनेर चाहिँ अब तपाईँले विचार गर्नुहोस्, हाम्रो नेपालमा सर्वोच्चले के के निर्देशन दिएको छ अहिलेसम्म, के त्यो कार्यान्वयन भएको छ? अब त्यो लिस्ट बनाउनु सबै। हेमन्त सेडाई सरलाई भन्नुहोस् तपाईँले के भन्नुहोस् भनेदेखि सर्वोच्चको आदेशलाई कार्यान्वयन गर्दैन भन्ने विश्वास नहुँदाखेरि हसिना चाप ठोक्नु पर्यो।
अनि
केपी ओलीले पनि बाँकी त्यो सर्वोच्चका केही आदेशहरू पालना गर्ने होइनन् कि भन्ने कुरालाई फिल गराउनु पऱ्यो नि मान्छे जनतालाई। त्यस पछाडि जनता आन्दोलन गर्छन्, सर्वोच्चले साथ दिन्छ, सेनाले साथ दिन्छ, अनि पो हुन्छ त।
होइन होइन
तपाईँलाई थाहा छ नि हसिनाको बुवाको शालिग फोड्ने बेलामा सेना पनि सँगै थियो, देख्नुभएको थिएन? ड्रेस लगाएको सेना, सेनाले फोडिरहेको थियो नि त। भनेपछि के थियो त भन्दाखेरि नेपालमा आशकुमार र आशप्रसादसँग त्यति आश गऱ्यो भने तपाईँले अब
इतिहास नै कति चाँडै परिवर्तन हुँदो रहेछ है। अस्तिसम्म जसलाई राष्ट्रपिता मान्थ्यो तिनीहरूको शालिग फोडे होइन।
त्यसको आमाको कर्नीले गर्दाखेरि हो, उसको के छोरीको कर्नीले गर्दाखेरि, जैसा करनी वैसा धर्नी भन्ने हुन्छ क्या। छोरीले त्यसरी I'm the state भन्ने स्टाइलले जानु हुँदैन नि। त्यतिखेर सर्वोच्चले फैसला गर्ने बित्तिकै सर्वोच्चको फैसलालाई हामी कदर गर्छौँ, हामी त्यसअनुसार के अरे कानुन चेन्ज गरेर हामी त्यसलाई कार्यान्वयनमा ल्याउँछौँ भनेर उसले भाषण गरिदिएकी भए राजीनामा दिनु पर्दैन, उही फेरि ल ठिक छ ठिक छ भन्ने हुन्थ्यो।
होइन, त्यो मैले गल्ती बोलेँ भनेर नेगोसिएसनमा आएको भए, विद्यार्थी नेताहरूसँग नेगोसिएसनमा आएको भए पनि यतिको चाहिँ हङ्गामा हुँदैन थियो होला होइन।
हो, अहिले पनि सुन्नुहोस्, अहिले पनि मैले गल्ती बोलेँ भनेर माफी मागेर विज्ञप्ति निकालिन् भने त्यो विद्यार्थी दुइटा जुन तपाईँले पसेको छ त भन्नुभयो नि, तिनीहरूले आह्वान गरेर सबैलाई मिलाएर ससम्मान ल्याएर कृष्णप्रसाद भट्टराईको आश्रम बनाए जस्तो यहाँ उसलाई पनि एउटा आश्रम बनाइदिएर ल्याएर राखिदिन्छन्। हेर्नुहोस् है, म यहाँ प्रचण्डलाई आश्रममा गएर बस भन्दैछु नि, त्यस्तै उसलाई पनि गएर त्यही देशैभित्र ल्याउनु किन न रुस के अरे न तपाईँले हेर्नुभयो भने अमेरिकाले भिसा रद्द गरिदिइसक्यो भन्छन्, ब्रिटेनले नआइज भनेर भन्छन्, चिनले धोका दिइहाल्यो। चिनले धोका दिएको देख्दा त मलाई त यस्तो अचम्म लाग्छ कि।
चिनले धोका दियो
अनि कि दियो नि त बिआरआई लिएको होइन त्यसले, श्रीलङ्का पनि बिआरआई लिँदा के हविगत भयो, त्यहाँ पनि बिआरआई लिँदा के हविगत भयो। अब नेपालमा सित्तैमा दिए पनि बिआरआई नलिनु है भन्छु म त फेरि, हामीलाई पनि त्यस्तै गर्दैला फेरि त्यहाँ सित्तैमा दिए पनि नल्याऊ है भन्ने कुरा हो।
बिआरआई।
किन त्यहाँ त्यस्तै भयो?
भनेपछि श्रीलङ्कामा एमसिसी पास नभएकै कारण त्यत्रो मोमेन्ट भयो तपाईँको भनाइअनुसार त्यसो।
होइन, बिआरआई लिएकोले भयो, एमसिसीको कुरा छोड्नु न, यसले पनि बिआरआई लिएको छ, दुइटैले बिआरआई लियो, दुइटैले फेरि भित्र तपाईँले हेर्नुभयो भने दुइटैले चाइनाले शरण दियो त फेरि कसैलाई?
ए ए ए अनि यता बिआरआई ए
अहिले चाइनाले मसँग आउनुहोस् म तपाईँलाई शरण दिन्छु भनेर विज्ञप्ति निकालेछ
चाइनालाई के मतलब, उसलाई पैसाको मन छ नि।
हो। अनि त्यो व्यापार राजनीति गर्ने मान्छे व्यापारीको सङ्गत गर्नु हुँदैन, कुन बेला कहाँ लगेर फाल्ने ठेगान छैन।
यहाँ चाइना चाइना भन्छन्।
त्यसो गर्दाखेरि चिन साह्रै खतरा रहेछ। हेर्नुहोस्, चिनको यो रवैया देखेर म त कम बोलाउला बोलाउला भनेको 3-4 दिन भइसक्यो, बोलाउँदैन त। हसिना बिचरा महिलालाई बोलाउँदैन त भने किन डरायो, चिन डरायो, चिनलाई कमाउनुदेखि मतलब रहेछ, कमाउनु धन्दामा लागेको रहेछ।
अमेरिकाले पनि त्यत्रो मान्छेहरूलाई संसारभरिबाट गएका इलिगल इमिग्रेन्ट्सहरूलाई चाहिँ असाइलम दिन्छ होइन, तिनलाई पनि दिएको भए हुन्थ्यो बिचरा। हेर्नुहोस् त,
त्यो त अब दिने हो होइन।
डेमोक्रेटिक कन्ट्री हो होइन, त्यो दिनुपर्ने क्या असाइलम चाहिँ।
एउटा के भने एउटा चाहिँ उनलाई चाहिँ वास्तव सुन्नुहोस् न, एउटा कुरो के छ भने यो घटना वास्तवमा उनले अहिले संविधानभन्दा बाहिर गएर बनेको सरकार हो नि त, अहिले त सहमति सरकार हो नि त, अहिले बनेको त अन्तरिम सरकार त होइन, संविधानभन्दा बाहिर गएको हो नि त।
उनको छोरा उहीँ रहेछन्, कसरी अहिलेको त उनको त इलेक्टेड गभर्मेन्ट हो नि, त्यो पनि दुई तिहाईको,
त्यही त। अब यो सरकारले होइन, त्यो त अब दुई तिहाई गर्ने त्यो के अरे सिस्टममा नबसे त्यही हुन्छ नि। 28% भोट गिराएर दुई तिहाई सरकार भनेर हुन्छ।
त्यो पनि अघिल्लो दिनै हालेर फेरि कति ठाउँमा त तपाईँको हाम्रो किन त्यस्तो हुन्छ होला है, तपाईँको कतिपय ठाउँमा त अघिल्लो दिनै तपाईँको झ्याम झ्याम त्यो बट्टा भरिसकेको थियो अरे कि बाक्सा,
त्यही त, त्यो भने चाहिँ प्रक्रिया पुर्याएर शासन सञ्चालन गर्ने माओवादीको प्रक्रिया।
मैले सुनेअनुसार। अब ल ठिकै छ।
मेरो दाइ एकजना मतदान अधिकारी भएर जानुभएको थियो इलामतिर, उहाँले भन्नुहुन्थ्यो बिहान 4 बजे बम पड्केर पडाक र पुडुक गरेर अनि अब चुनाव हुँदैन होला भनेको, अनिखेर आइपुग्यो अरे लिनलाई। अनि चुनाव त किन नहुने नि, अनि हामीले त गाउँको मान्छे नआउनु भनेको हो, हाम्रो मान्छेहरू आइहाल्छन्, तपाईँहरू चाहिँ गएर चुनाव गरेर तपाईँको एकदम सुरक्षा हामी गर्दैछौँ, कोही आउँदैन भनेर। अनि त्यही 100-200 मान्छे लाइन बस्थ्यो, त्यही लाइनमै बसेर भोट दिएर उनीहरूले खोसेर हालेको पनि होइन अरे, लाइनमा बस्ने यो नाउँको तपाईँ हो अनि हाल्ने, अनि त्यो चिनो लाउनुहोस् भन्दै चिनो लाउँदै लाउँदै 3 बजीसम्म त भोट त गरिहाल्यो नि होइन। अनि मान्छे त अब सबै भोट गिराइहाले, मान्छे चाहिँ गाउँको मान्छे कोही आएको थिएन।
ठिकै छ, अब त्यता पनि नबक्यौँ होइन। तर अर्को कुरा चाहिँ के भने नि, हेर्नुहोस् त, हाम्रो नेताहरू के सोच्छन् भने नि, I'm the state भन्ने सोच्छन् हाम्रो नेताहरू पनि क्या। त्यो कालो सिसा भएको गाडीमा त्यो फेरि कस्तो खतरा हुँदो रहेछ। हिजो म यो अरनिको हाइवेमा घर जाँदाखेरि त्यो पछाडि परेको थियो कि त्यो V8 लेखा हुन्छ नि, के हो त्यो V8 लेखा चाहिँ, ल्यान्ड क्रुजर V8 लेखा हुन्छ नि, त्यही गाडी चढ्छन् होइन हाम्रो नेताहरूले प्रायः, त्यही त, त्यही गाडी चढ्छ।
खै त्यो त गाडीको मलाई प्रकारहरू थाहा छैन, मलाई त टेम्पू रिक्सा भनेर थाहा छ, ठेला थाहा छ, सिटी रिक्सा पनि थाहा छ।
अनि त्यसको पछाडि गएको आम प्लेन जस्तो हुँदो रहेछ नि त त्यो गाडी त, 8 करोडकै कतिको।
अनि त्यो त अब के हो छैन नि, त्यस्तै गाडी यताउता चढ्ने। एकपल्ट प्रथम विश्वयुद्ध कारणहरू हेर्नुभयो भने एउटा विद्यार्थीले झोक चलेर त्यो ब्ल्याक सर्ट भन्ने के एउटा थियो, के अरे ग्रुप थियो, अनि त्यो युवराज युवरागी घुम्न आएका, त्यो घुम्दाखेरि चाहिँ बग्गीमा चढेर हिँड्दाखेरि नजिक गएर सबै नमस्ते गर्ने गरेर उसले चाहिँ ड्याङ गोली हानेर दुइटैलाई मारिदियो। त्यसरी गर्दा विश्वयुद्ध भएको नि, पहिलो विश्वयुद्ध तपाईँ सुन्नुभएको छ।
होइन, तर मेरो प्रसङ्ग चाहिँ के भने, जस्तो यहाँ पनि सुन्नु, यहाँ पनि के सोच्छन् भने जनता भने त जनता हो, रैती हुन्, दास हुन्, हामीभन्दा एकदमै तल्लो स्तरका मान्छे हुन् क्या।
हो त्यसो होइन, कुनै कुनै दिन आउँछ। सुन्नुहोस्, तपाईँले यो कुरा तपाईँ सातो बाटो सुन, सातो बाटोमा सातो बाटो क्रस गर्नु म बसिरहेको थिएँ, केही दिन अगाडि कुरा गर्दैछु। त्यहाँबाट हुइँकिँदै अगाडि साइरन बजाउँदै पुलिस आयो, त्यहाँ पछाडि बिचमा झन्डावाला गाडी आयो, तर मान्छे को थियो तपाईँले भने कालो सिसा, को मन्त्री थियो थाहा छैन, गाडी नम्बर मैले याद गर्ने कुरा आएन। तर त्यो गाडी क्रस हुने बित्तिकै त्यहाँ उभिएका मान्छेहरूले कोही पनि थिएन कि मन्त्रीहरू हेर चोर चोर हेर फता यस्ता बदमासहरू भन्, त्यसरी भने क्या, चोर चोरै भने मान्छेलाई पास हुँदा यस्ता चोरहरू यस्ता हेर उता देखाएको छन्, नेगेटिभ कुरा मात्रै गरेँ।
चोर चोर भने मन्त्रीको गाडी पास हुँदा जनतालाई दुःख दियो।
मैले भने ओहो यो त कसैसँग मान्छे सन्तुष्ट छैन मन्त्रीहरूसँग। मन्त्री सोध्छ म एकदम ठुलो भएँ, जो आशकुमारहरू चाहिँ फेरि सन्तुष्ट छन्, के अरे तिनीहरूलाई आशा छ नि त, गाउँको मान्छे मन्त्री भयो मलाई केही गरिदिन्छ भन्नुहुन्छ।
होइन सर, तपाईँ त युनिभर्सिटीमा सुन्नु, तपाईँ त युनिभर्सिटीमा पढाउनुहुन्छ क्या।
यो आशकुमार धेरै भएको ठाउँ देश।
अहिले 12को रिजल्ट आयो, 12को रिजल्ट पछाडि चाहिँ नेपाली युवाहरू छन्, दुईवटा विकल्प छ अरे, एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने, एउटा त्रिभुवन विश्वविद्यालय जाने। अब त्रिभुवन विश्वविद्यालयमा भएका युवाहरू के स्वतन्त्र नभएको हुन्? उनीहरूले चाहिँ यस्तो लिड गर्न सक्ने त्यहाँबाट कि एउटा पनि दक्ष युवा चाहिँ हामीले हाम्रो देशले जन्माउन नसकेका हो? किनभने जम्मा दुईवटा युवाले दिल्ली युनिभर्सिटीका दुईवटा युवाले होइन यत्रो ठुलो आन्दोलन गरे होइन, जुन चाहिँ यत्रो मास इफेक्ट भयो, यत्रो अपराइजिङ भयो, हाम्रो युवाहरू चाहिँ किन यस्तो भएको सर?
सुन्नुहोस् एउटा कुरा होइन, तर एउटा कुरा होइन, हाम्रो त युवाले पनि आन्दोलन नगरेको होइन। हेर्नुहोस्, आन्दोलन गर्ने युवाहरूले 36 सालमा विद्यार्थी आन्दोलन भएकै हो। त्यतिखेर पाकिस्तानको प्रधानमन्त्री
होइन त्यतिखेर हो, अब अहिले नचाहिएको हो, अहिले सबै कुरा ठिक छ।
होइन, अहिले सत्तामा भएकोले गर्दैन क्या। अब यो क्रान्तिकारी विद्यार्थी अखिर के अरे यो छ नि, अनेरा सबै क्रान्तिकारी भन्ने माओवादीको नेताहरूले चाहिँ विद्यार्थी नेताहरूले गर्नुपर्ने अहिले अगाडि आएर ती विद्यार्थीहरू पनि बोसो पलाइसके जस्तो लाग्छ तिनीहरूको पनि। अब त्यो बोसो अलिक
गाडी चढ्ने ऊ चढ्ने अब अहिले अर्कै भइसक्यो नि, लग्जरियस लाइफ भइसक्यो। अनि फेरि त्यो कहाँ
त्यही त अब कहाँ जाने भन्ने कुरा भइसक्यो। अब जो चाहिँ जो एनजिओमा गयो, जो जग्गा दग्गाको कारोबार व्यापारी भइसक्यो उनीहरू त अब प्रायः सब व्यापारीहरू भइसक्यो। अब त्यसले गर्दा उनीहरू चाहिँ अब त गाउँ गयो भने नि गाउँको मान्छेले आशाको पोको बनाएर राखिरह, तैँले दिएको आशाको पोको यो होइन भने क्वेसन सोध्छन्।
दलालहरू भए, दलाल भए।
अस्ति राजेश अहिराजले 8-9 वटा क्वेसन ल आयो भने प्रचण्डलाई यो सोध्नुहोस् भनेर क्वेसनै बनाएर दिइरहेको थिएँ होइन। अब मैले भनेको चाहिँ प्रचण्डज्यू तपाईँ गाउँ नजानुहोस् सुरक्षा छैन, गाउँ नजानुहोस् तपाईँको सुरक्षा छैन भने मैले भन्छु। किनभने होइन पहिलेको त एउटा आश देखाएको थियो नि, त्यो आशाको पोको कहाँ गयो त भन्ने कुरा आउँछ क्या।
ओलीलाई त केही गरेनन्, के हो?
आशाको पोको त गाउँको मान्छे राखिरहेछन्, खोइ यो गर्छु भन्तिस्, ऊ गर्छु भन्तिस्, ऊ गर्छु भने खोइ के गरिस् भन्ने कुरा आउँछ। त्यसैले गर्दा अब प्रचण्डले नेतृत्व फेरेर अर्कोलाई दियो भने अलिक दिन के हाटाहुटा होला कि, नत्र छेपारो प्रवृत्ति भएको मान्छेलाई त अब मान्छेले चिन्ने वास्ता गर्दैन। हेर्नुहोस्, पहिलेको रौनक रहेन। प्रचण्डको घर तिन छेउमा छ, पहिले पहिले प्रचण्ड भन्दा अलिक लाग्थ्यो, अब प्रचण्ड घरतिर हेर्नु परेछ जस्तो लाग्छ मलाई।
मन लाग्यो कि खिन्न मिन्न भइरहेछ, केही गर्नु सकेन बिचरा।
त्यही त, तपाईँलाई त्यस्तो लाग्छ, तर जनतालाई चाहिँ खालि ओलीको अनुहार हेर्न परोस् जस्तो लाग्छ क्या। हेर्न
होइन, त्यो नेता प्रचण्ड ओली सबै त्यस्तै त हो नि। जनतालाई
हेर्नु न, अब कुलमानले एक ट्रक बिल लगेर बुझाइदिए। हेर्नुहोस् त, प्रधानमन्त्री उत्रिसकेपछि, सरकार उत्रिसकेपछि, लेखा समिति उत्रिसकेपछि एक ट्रक बिल लगेर बुझाइदिए।
एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, योभन्दा अगाडि सुन्न, त्यही बिल सर्वोच्चले माग्दा छैन हामीसँग भने होइन उसले,
सर्वोच्चले होइन रहेछ, त्यो एउटा जिल्ला अदालतको रहेछ।
अनि किन नदिएको त त्यतिखेर चाहिँ जिल्ला अदालतले?
त्यहाँको मान्छे कसले लेख्यो त्यो चिठी? त्यही त ल्याएर दिए त, टिओडी मिटरको बिल दिए त।
अनिखेर अनि अहिले दिएन, त्यतिखेर किन दिएन त? त्यतिखेर किन दिएन त? त्यो त ठगी गरेको भनेर आरोपमा पक्राउ बस्न भयो को?
त्यो त त्यहाँ कर्मचारी छैनन् भने चोर कर्मचारीहरू हुँदैनन्?
त्यही त, त्यो त उसले निर्देशन दिनु, सर्वोच्चले पठाउँछ, कर्मचारीले पठाउँछ कि त्यो त्यहाँको प्रमुखलाई पठाउँछ भन्नु त, अथवा त्यहाँको जिल्ला अदालतले पठाउँदाखेरि जिल्लाले पनि सर्वोच्चलाई के अरे विद्युत प्राधिकरण चिफलाई पठाउँछ नि त, सम्बोधन गरेर त उसले तोक लगाएर त्यहाँ पठाउनु पर्ने भने छैन भनेर पठाइदिए।
जिल्लाको केही होला नि त।
त्यो हेर्नुहोस् तपाईँलाई सबभन्दा खबर छ, ठगी भनेर आरोप लगाउन सक्छ त्यहाँ त। पहिले अस्ति चाहिँ किन दिनस्, अहिले ल्याएको डुप्लिकेट हो कि पहिले चाहिँ ठगी, दुइटा मात्रै एउटा हो क्या, कि अहिले दिएको डुप्लिकेट हो कि पहिले दिएको चिठी ठगी हो, दुइटा मात्रै जहाँ पनि फस्ने भयो त।
अनि त्यसो भए जनताले नै मिटर निकालेर फालिदिएर बिजुलीको बिल नतिरे भएन भने सर, यस्तो कुरा नै गर्ने भने मिटर निकालेर फालिदिउँ होइन, बिजुलीको बिल किन तिर्ने?
ए सर, हिजो भर्खर मैले एउटा नाटक हेरेँ, बिजुलीको बिल 1 लाख कति छ भने तिर्न ल्या भनेर गर्न गयो, अनि कसको नाउँमा छ हेर त भन्दाखेरि अनि फल्ना नाउँ यो त मेरो हजुरबा हो भने, खोइ त्यसलाई हजुरबालाई बोला यहाँ तत्तसँग म पैसा असुल गर्छु भन्छ अरे, अनि हजुरबानिर जान्छस् भनेर त माथि हजुरबा त उहाँ माथि चन्द्रमाथि देखाउँछ, मरेर उहाँ पुग्छ त्यही गरेर लियो भन्छ होइन। अनिखेर त्यस पछाडि उसले घाट दाएको तँलाई मार्नु पऱ्यो नि त्यहाँ पुऱ्याउनु भनेर मार्न खोज्छ क्या, नाटक त हो। त्यस्तै गरी यो चाहिँ तपाईँले भन्नुभयो नि सबै कुराहरू कतिपय ठाउँमा बिजुली हुक गरेर बालेर गरिरहेको छ मान्छेहरूले, कतिपय ठाउँमा मैले त्यो कुन ठुल्ठुलो फ्याक्ट्रीहरूले वर्ष दिन 2 वर्षमा त्यो मिटर चलाइदिरहेर नयाँ मिटर फेरेर त्यो कम पैसा तिरेर यो त सबै त्यहाँभित्रको भ्रष्टाचार त धेरै हुन्छ नि, अब त्यो सबै थाहा छ उनलाई।
जे होस्, यो समग्र डिजाइन भनेको चाहिँ कुलमानलाई सिद्ध्याउने डिजाइन हो होइन त?
कुलमान सिद्धिनै सिद्धिँदैन नि, कुलमान सधैँ एक ठाउँ बस्नु क्या, समय पनि समयले सधैँ एकै दिन सबै एउटा मान्छेलाई सधैँ साथ दिँदैन, ठाउँ परिवर्तन गर्नुपर्छ।
हामी सर, हामी नेपालीहरू कस्तो ऊ रहेछौँ है, के भन्छ, इन्टेलिजेन्ट रहेछौँ क्या। हेर्नुहोस्, बङ्गलादेशमा भएको हिन्दूमाथिको हिंसा होइन, यो एकजना यी चेलीमाथि भएको चाहिँ हिंसा सबले सेयर गरिरहेछन् क्या। तपाईँले हेर्नुभयो यो
त्यो त अब त्यो अहिले आजको हो त,
कहिलेको?
त्यो मान्छेले भन्छ आजको होइन, यो 10 वर्ष अगाडिको, 15 वर्ष अगाडिको, 5 वर्ष अगाडिको यो इस्युसँग ल्याएर जोडेर गर्छन्। अब त्यस्तो हिंसा त तपाईँले हामीले अब 10 वर्ष कति वर्ष अगाडि एकपल्ट 12 जनालाई घाँटी काटेर मारेको थियो नि नेपालीहरूलाई, काठमाडौँ त उखरमाउलो भएको थियो नि त्यतिखेर त।
त्यति बेला त कसैले विज्ञप्ति जारी गरेनन् है, अहिले त सबले विज्ञप्ति जारी गरिरहेछन्।
त्यही त,
ओहो।
त्यो भन्नुहोस् त। अनि त्यो तपाईँ त्यो भएर कति संवेदनशील भयो, हामीले पनि त्यो हेर्दा जिरिङ्ग हुन्थ्यो, त्यो मान्छे भेट्दा त यहीँ आएर त्यसलाई पनि ल्याएर त्यहीँ सल्टाउँ जस्तो लाग्थ्यो होइन। तर के गर्नु, अब भावना मात्रै भएर भने त्यसले गर्दा यस्ता कुराहरूलाई मिडियाले प्रभोग गरेर अगाडि बढाउनु हुँदैन, कानुनअनुसार कारवाही गर्नु। किन कहिलेकाहीँ के हुन्छ भने आचार संहिताले के भन्छ भने नि, मानिस भड्काउने गरी रिपोर्टिङ गर्नु हुँदैन क्या।
तपाईँको भड्काउने गरी रिपोर्टिङ होइन कि यो भिडियो नै तपाईँको के रहेछ भने त्यही स्टुडेन्ट मुभमेन्टकै प्रोटेस्टको भिडियो रहेछ कि। त्यो जुन महिलालाई ह्यान्डकफ गरेर मुखमा टेप लगाएको छ नि, त्यो चाहिँ यहाँ उहाँहरूको अगाडि मैनबत्ती बालेर 4 महिना अगाडि एउटा युनिभर्सिटीमा गरिएको विद्यार्थी लिडरहरूले नै गरेको प्रोटेस्ट रहेछ क्या। अब त्यहाँमध्ये एउटा केटीको मात्रै त्यो सर्ट ल्याएर यो चाहिँ हिन्दू महिलामाथि गरेको के भन्छ अत्याचार भनेको छन्। कसैले पनि त्यसको फ्याक्ट चेक गरेनन्।
हो,
4 महिना अगाडि भिडियो युट्युबमा अपलोडेड रहेछ, युट्युबमा भिडियो 4 महिना अगाडि नै अपलोडेड छ त्यही कुराको होइन। हेर्नुहोस् है,
त्यही त, त्यो भएर त मान्छेले मैले अघि भनिहाल्छु।
यो चाहिँ जगन्नाथ युनिभर्सिटीमा गरेको होइन। त्यो जुन महिला यो हरियो उलाएको महिला जुन छ, अब अहिले यसो हेर्दा साउनको महिना पनि छ, हामीलाई हो कि जस्तो लाग्छ होइन। यो चाहिँ भिडियो के हो भने यसको वास्तविक भिडियो चाहिँ यो रहेछ सर, 4 महिना अगाडि अपलोड भएको छ। जगन्नाथ युनिभर्सिटी भन्ने छ। अनि तपाईँलाई पनि देखाइदिउँ न, फेरि हामीले फेक चाहिँ रिपोर्टिङ गर्यो कि भन्ने हुन्छ मान्छेलाई।
यसले के देखिन्छ भनेदेखि वास्तवमा तपाईँले हेर्नुभयो भने सोसियल मिडियाले कहिलेकाहीँ हो त्यो चाहिँ गर्नु हुँदैन भन्ने थियो, मैले त्यो भनेको
होइन, हामी नेपालीहरू कागले काम लग्यो भन्ने बित्तिकै कति दौडेको होइन। म त होइन, हिन्दूमाथि अत्याचार भयो भने हामीले त्यसको प्रतिकार गर्नु पर्ला अथवा उनीहरूको पक्षमा उभिनु पर्ला, त्यो ठिक कुरा हो। तर किन यो बङ्गलादेशको आन्दोलनलाई चाहिँ यति धेरै विवादित बनाउन खोजिरहेछन्, विशेष गरी भारतीय मिडिया होइन। अनि भारतीय मिडियासँगै बहकिएका छन् हाम्रा मिडियाहरू के, हाम्रो मिडिया भन्दा नि हाम्रा जनमानसहरू, मिडियाले त लेखेको छैन।
छैन। त्यो चाहिँ के भने त्यो मिडियाका जसले यसो गलत कुरा हाल्छ उनीहरूलाई इथिक्सदेखि मतलब होइन, पैसादेखि मतलब हो।
ल हेर्नुहोस् सर, यो
अनि बढी भ्युवर पाउनलाई गरेको त्यही त हो, यति राम्रो कार्यक्रम छ अब त्यसलाई।
कार्यक्रम हो नि त यो होइन, यसरी मैनबत्ती बालेर गरिएको एउटा प्रोटेस्ट हो होइन।
हो
अब यो प्रोटेस्टको एउटा भिडियो फेरि उहाँले टिकटक बनाएर हाले होला, त्यो जुन चाहिँ भिडियो छ त्यो भिडियोलाई यति धेरै प्रचार गरेका छन्। अब एकाध ठाउँमा छिटपुट घटना भयो अरे होइन, अब त्यही पनि स्टुडेन्टहरूले नै आफैले प्रोटेक्ट गरिरहेका छन्, हिन्दू मन्दिरहरूको हिन्दूहरूको घरको भन्ने आइरहेछ, एकजना सिङ्गरको चाहिँ घर जलायो अरे भन्ने कुरा पनि आइरहेछ होइन। अब त्यसको पनि अझ त्यो सिङ्गरले चाहिँ स्वतन्त्र रूपले आफूले पुष्टि गर्नु भएको छैन। तर हामी यति मजाले लागिरहेछौँ कि होइन, कता कता विज्ञप्ति छ बिचरा त्यो बङ्गलादेशीहरू, त्यो हिन्दू भए पनि बङ्गलादेशी हो नि त, मुस्लिम भए पनि बङ्गलादेशी हो नि त, त्यहाँ जे भए पनि त्यो उनीहरूको मामला हो, हाम्रो मामला त होइन। तर भारत र हाम्रो नेपालका हिन्दूहरूले चाहिँ एकदमै धेरै प्रेसर दिइरहेछन्। अब त्यसले चाहिँ साम्प्रदायिकता झन् भड्काउनको लागि मलजल गर्छ भन्दैछन् कि सर।
त्यही त, त्यस्तोमा लाग्नु हुँदैन। हामी त्यसको बारेमा उयो गर्दैन। तपाईँको मिडियामा आउँछ फेरि अर्को हुन्छ अर्को, त्यो भएर यस्तो कुराहरूमा यो विवादित कुरामा प्रोपोगन्डा, हामी के जातीय प्रोपोगन्डा हुने, जातीय विद्वेष फैलिने खालको कुराहरूमा हामीले बढाइ चढाइ गर्नु हुँदैन भन्ने आचार संहिता पढेको छौँ, पढाउँछौँ।
होइन, यसको फ्याक्ट चेक त गरिदिनु पऱ्यो नि त।
त्यसले गर्दाखेरि यो जातीय विद्वेष अगाडि बढ्ने कुरा हो। मैले आरक्षणको कुरा बढी फोकस किन गरेको छु, आरक्षणको कुरा जातीय कुरा हुँदैन त्यो। तर यहाँ चाहिँ के छ भने बरु तपाईँले के गर्नुहोस् भनेदेखि नि, यो तपाईँले समावेशी आयोगमा जानुहोस्। तपाईँहरू समावेशी आयोगले एउटा रिपोर्ट तयार गरेको छ, किनभने आरक्षणको कुरा जुन छ नि, शेरबहादुर देउपाले पनि के भन्थ्यो भने आरक्षण समानुपातिक अलिक हटाउनुपर्छ कि अथवा अर्कै मोडल के बनाउनुपर्छ भनेर एकपल्ट कुरा गरेको थिएँ। अब अहिले निर्वाचन प्रणाली पनि चेन्ज गर्नुपर्छ भनेर धेरै प्रस्तावहरू खोजिरहेको, बहस गरिरहेछन्। यस्तो अवस्थामा माओवादीले स्वयं अहिलेको जे प्राप्त भएको त्योभन्दा बढी प्राप्त गर्नको लागि चाहिँ हामी पनि तयार छौँ संविधान संशोधन भनेर भनिसकेको अवस्थामा कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति भन्ने कुरामा गएर बहस गरे भइहाल्यो। अब काङ्ग्रेसले हिजै भर्खर काङ्ग्रेस
कार्यकारी राष्ट्र तपाईँको डिरेक्टली इलेक्टेड प्रेसिडेन्सियल सिस्टम अथवा प्राइम मिनिस्टर सिस्टममा त जाँदै जाँदैन नि सर। त्यस्तो भयो भने त बालेन हर्कहरूले जित्दिन्छन् अनि यिनीहरू त्यो टुवा परे हेरिहाल्छन् नि।
होइन, त्यो जित्ने नजित्ने आफ्नो कुरा, तर त्यो नगई बाध्यता छ नि त, नगए पनि उनीहरू आफै बढाएर पर्छ, हेलिकप्टर प्लेन तयार गरेर राख्यो भइगयो नि भाग्नलाई।
ए प्लेनको पुच्छर समात के अरे हेलिकप्टरको पुच्छर समातेर भाग्न पनि दिन आउँछ
अब हेलिकप्टर पुच्छर समातेर भाग्नु त पर्दैन, गुरुजी त्यो ड्राइभरलाई त्यो उसलाई लिएर जसलाई लिएर जा भने उसलाई त हालेर लान्छ होइन।
होइन? तर एकजनाले भनेको थियो नि त हेलिकप्टरको पुच्छर समातेर भाग्ने दिन आउँछ।
त्यही त, त्यो चाहिँ त्यही हो। मैले देखेको नेपालमा देखेको नेपालको विकल्प भनेको प्रचण्डसँग राजाले दोस्ती गर्दैनन्। राजाको गतिविधिले गर्दाखेरि विदेशी संस्थाहरूमा अलिकति शङ्कास्पद कुराहरू छ, जसले कहिले बदनाम नभएको हृदयेन्द्रलाई राजा बनाएर गए राज संस्था एउटा स्थापित गरिदिएर कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराइदियो भने सब रफादफा साफ हुन्छ, अलि नयाँ कुरा सुरु हुन्छ। तपाईँलाई थाहा छ हामी के भन्छौँ, आरक्षण छ भन्छौँ नि, दलितको आरक्षणमा मधेसी दलित खोइ पाएको छ,
मधेसको दलितहरू हुँदैन त्यसमा, भइहाल्छ नि।
खोइ छ त? तपाईँले दलित आयोगमा छ, मधेसी दलित राखेको छ अहिले सदस्य कसैलाई? हेर्नु, दलित आयोग बनाएको छ
होइन, महिला तथा बालबालिका मन्त्री पुरुष हुने देशमा यस्तो कुरा नगरौँ सर।
होइन, अनि बालबालिका त बालक पनि हुन्छ नि त, त्यो कुरा सुन्नु न।
महिला तथा बालबालिका मन्त्री पुरुष होइन, तर महिला मन्त्री चाहिँ के हुन्छ, पुरुष हुन्छ त अनि यो देशमा
होइन, त्यो त अब त्यो चाहिँ लजिक भएन। हेर्नुहोस्, कानुनमा त्यो महिलालाई बनाउनुपर्छ कहीँ लेखेको छ?
किन लजिक? तर प्राथमिकता त दिनुपर्ने हो नि
खोइ त कानुन बनाउने भएर बनाएको छैन हामीले, अनि लजिक दिएर हुन्छ? हुँदैन नि त।
होइन, महिलाको अधिकारको लागि महिलाले बढी।
मलाई हिजो अस्ति कसले भने हिजो भर्खर 20 जना मन्त्री बनाए मधेसमा, गर्नै नहुने काम गऱ्यो भने कानुनमा कहाँ चाहिँ गर्नु हुँदैन लेखेको?
अनि 8 जना राज्य मन्त्री चाहिँ के गर्ने, झिँगा मार्ने सर त्यहाँ कि लामखुट्टे मारेर बस्ने?
तपाईँले सुन्नु न, त्यो चाहिँ बनाउनु हुँदैन भनेर संविधानमा छ कतै लेखेको?
नैतिकता भन्ने कुरा नि हुन्छ नि, त्यो पनि सिके राउत जस्तो मान्छे, सिके राउतले सोच्नु पर्दैन?
कहाँ न सुन्नुहोस् न, सिके राउतले बनाएको हो र त्यो त पार्टीको कसको मान्छे बढ्यो? सिके राउतको पार्टी कति गएको छ त्यहाँ?
ए सबैलाई बनाइदिने भइहाल्यो भने 25 जना त पाइन्छ कि अरे नि त, कानुन अनुसार 25 जना बनायो भने त
होइन, 25 जना त केन्द्रमा बनाउनु पाउने हो, त्यहाँ त तोकेको छैन त्यहाँ।
अनि त्यहाँ चाहिँ कतिजना पाउने हो?
त्यो त लेख्न लाउनु पर्छ नि त।
अनि यो प्रदेशमा मन्त्री चाहिँ चाहिने किन हो क्या? मन्त्री सन्त्री चाहिँ चाहिला,
त्यही भएर मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन गरिदिनुहोस्, सचिवहरू राखेर उसले चलाउँछ, केही चाहिँदैन।
सब भर्ती केन्द्र मात्रै भयो कि यत्रो हुँदा पनि जनता हेर्नु त चुप लाएर बस्छन्।
त्यही त हो, भर्ती केन्द्र हो।
यो 8 जना राज्य मन्त्री के त्यहाँ लामखुट्टे मारेर बस्ने?
मुख्यमन्त्रीको चाहिँ अहिले राज्यमन्त्री पनि काम त गर्छन्,
अनि त्यो 8 जना राज्य मन्त्रीमा पनि एकजना पनि दलित छैनन् त खोइ त फेरि कि छन्? मैले नदेखाएको त, एकचोटि पढेर सुनाऊँ। अनि यिनीहरूले चाहिँ के भन्छ, समावेशिताको कुरा होइन, पहिचानको कुरा गर्नु चाहिँ अलि सुहाउँदैन जस्तो लाग्छ कि।
केन्द्र काङ्ग्रेसले कम्तीमा दलित पठायो यसपालि सङ्घीय सरकारमा।
एकजना मिया रहेछन्, मिया आलम रजक होलान् सायद, रजक।
हो, रजक भनेको हो नि त,
अरू त देखिनँ मैले। यादव, छेत्री, तिवारी, लेखी, सिंह, जसवाल, जयसवाल, रजक एकजना चाहिँ होलान् सायद।
रजक छन्, ठिकै छ।
यहाँ पनि एकजना राज्यमन्त्री थपेर, विक एकजना थपेर कोटा पुर्याएका छ नि त, त्यहाँभन्दा माथि त दिनु भएन नि त।
त्यही त पुरा पुरा त्यही त। होइन, त्यही त, त्यो त्यही भएर आरक्षणमा धेरै कुरामा सुकेका ओठहरू रसाउने गरी आरक्षण दिनुपर्ने भने हालिमुहाली गर्नेकै सन्तानले आरक्षण पाइरहेका छन् क्या। यो चाहिँ गलत हो भनेर मैले भनेको होइन, फेरि समावेशी आयोगले रिपोर्ट तयार गरेर रिपोर्टमा उल्लेख छ क्या, तर अब यो चेन्ज गर्दैनन्।
अनि समानुपातिकबाट चाहिँ आरजु म्याडम सांसद बन्ने, अनि के मन्जु म्याडम सांसद बन्ने, उता के माओवादीमा त्यही छ, एमालेको पनि एक, मलाई त सबैको नामै आउँदैन फेरि, दुईजनाको चाहिँ नाम अलि कण्ठ भएर आएको हो, यस्तो छ। अनिखेरि
अनि त्यो चाहिँ तपाईँले भनेको समानुपातिकबाट गएको होइन, त्यो अर्को तपाईँले हेर्नुहोस् त, यो राष्ट्रिय सभाको अध्यक्ष को हो अहिले? प्रचण्डको समानुपाती भने मनोनित भएर गएको, राष्ट्रपतिबाट मनोनित भएर गएको मान्छे हो।
त्यो त मनोनित हो नि त, तर समानुपातिक त स्पेसल कोटा हो नि त, समानुपातिक नै
अनि मनोनित हुने, अनि त्यो धन हो नि, त्यो पनि त मनोनित पनि त स्पेसल कोटा हो नि त। मनोनित कसलाई गर्ने भनेको एकदमसँगले बौद्धिक वर्गको विद्वान यताउता त्यो पुरा कतै चुनाव नजित्ने मान्छेलाई ल्याएर गर्नु पऱ्यो, उसलाई लगेर आफ्नै भाइलाई लगेर।
कृष्ण सिटौला नि त गएका होइनन् भने, कृष्ण सिटौला नि त मनोनित भएका होइनन्, त्यो कुरा छोडिदिउँ। तर यस्तै हो कि अब यो चाहिँ यो सिस्टम चाहिँ बाँडीचुँडी खाने मिलजुली बस्ने रहेछ होइन। सुन्नु अर्को कुरा, जसरी त्यहाँ चाहिँ नोबेल पुरस्कार विजेता डाक्टर मोहम्मद युनुसलाई ल्याएर चाहिँ इन्टरिम गभर्मेन्टको एडभाइजर बनाए होइन, एडभाइजर मात्रै भनेका छन् उनीहरूले, अहिलेको गभर्मेन्ट हेड भए पनि दिल्लीले एक्नोलेज गरिसक्यो होइन, मोदीले चाहिँ बधाई दिइसकेका छन्। अब चाहिँ नेपालमा पनि त्यस्तो भयो नि, हाम्रो डाक्टर सुरेन्द्र केसीलाई बनाउनुपर्छ भन्ने आवाज उठ्न थाल्यो क्या जनताले होइन। अब डाक्टर सुरेन्द्र केसीलाई चाहिँ यस्तै गरी नेताहरू लखटेर अन्तरिम गभर्मेन्टको चाहिँ हेड बनाउनुपर्छ भनिसक्यो।
सुन्नुहोस्, त्यहाँको आन्दोलन गर्ने विद्यार्थीहरूले नाउँ राखेको युनेस्को, विद्यार्थी आन्दोलनको लिडर गर्ने मान्छेले नै यो सेनाले होइन, सुरेन्द्र केसीलाई भनेर भनेको होइन, त्यहाँ त के अरे युनुसलाई भनेको। अब यहाँ सुरेन्द्र केसी आफै सेनालाई भन्नुहुन्छ, अनिखेर कसरी मलाई दिन्छ त? त्यो विद्यार्थीले सेनालाई होइन,
होइन, जनताले भनिसक्यो सुरेन्द्र केसी तयार भइसक्यो होइन, जनताले पनि अब सुरेन्द्र केसी हो, अब बनाउनुपर्छ उहाँलाई प्रधानमन्त्री भन्न थालिसक्यो।
होइन जनताले।
अब भिसी बनाएनन् होइन, राजदूत बनाएनन्, हेर्नुहोस् होइन, उहाँलाई यत्रो जीवनभर त्यति बौद्धिक मान्छेलाई जीवनभर खेदेका छन्, तर अब चाहिँ होइन जनताले आफै उत्रेर भए पनि उनलाई चाहिँ प्रधानमन्त्री बनाउँछन् भन्दैछन् कि
सुन्नुहोस्, हसिनाको भिसा कसले रद्द गरिदियो? अमेरिकाले हो। सुरेन्द्र केसीलाई भिसा कसले दिएन भन्नु न फेरि, खै त अमेरिकाले।
अमेरिकाले।
जसले भिसा दिएन अनि प्रधानमन्त्री बनाउनलाई सहयोग गर्छ।
अनि नेपाली जनताले गर्छ नि
कल्याण श्रेष्ठलाई भन्नुहोस् बरु, कल्याण श्रेष्ठलाई भन्नुहोस्, प्रधान न्यायाधीशहरूमध्ये कसैलाई भन्नुहोस्। यहाँनिर के भने न्यायाधीशहरूमध्येबाट गयो क्या यो लाइन। यहाँ प्रोफेसरहरूमा के भयो भनेदेखि प्रोफेसरहरूको लाइनमा अलिकति कम भयो, न्यायाधीशहरूले जितेका छन्। मलाई पनि कता कता हेर्दा न्यायाधीश बरु ठिकै जस्तो लाग्छ।
कि न्यायाधीशहरू चाहिँ विदेशीहरूसँग चाहिँ साँठगाँठ छ भन्नु खोजेको तपाईँले आरोप लगाउनु खोज्नु भएको हो?
म आफै प्रोफेसर होइन, न्यायाधीशहरूले अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो मजबुत बनाएर राखेका छन् क्या।
विदेशीका
नेपालको प्रधानमन्त्री हुनलाई अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो हुनुपर्छ।
प्रधानमन्त्री हुन कि प्रधान न्यायाधीश हुन?
सुरेन्द्र सरले कुनै अन्तर्राष्ट्रिय कुनै पुरस्कार पाउनुभएको छ भन्ने एउटा भएको भए मलाई भन्नु ल, एउटा कुनै अन्तर्राष्ट्रिय पुरस्कार पाएको भए चाहिँ हो, त्यसो भए चाहिँ योग्य हो। ऊ त अब नोबेल शान्ति पुरस्कार पाएको छ, त्यही भएर ऊ योग्य भयो। अब तपाईँले कहाँ युनिसलाई ल्याएर सुरेन्द्र केसीसँग तुलना गरिदिनु भयो भने मैले फेरि के बोल्नु, फेरि मान्छेले यति कमेन्ट आउँछ त्यहाँ, त्यसो नगरौँ।
होइन, उहाँ पनि त देश
किनभने अस्ति भर्खर तल कल्याण श्रेष्ठलाई युरोपियन उसले एउटा पुरस्कार दिएको थियो नि 2-3-4 वर्ष अगाडि, थाहा छ नि, 3 वर्ष अगाडि एउटा राम्रो अन्तर्राष्ट्रिय पुरस्कार दिएर त्यो बायोडाटा ठ्याक्कै बनाइदिएको छ।
ए भनेपछि ए बायोडाटा कम्प्लिट भइसकेको छ।
अब यिनको 5 साल कि 8 सालमा कहिले पाएको हो? 2007 8तिर पाएको क्या यिनले शान्ति पुरस्कार होइन। अनि अब कति वर्ष पछाडि आएर भयो, त्यो 4-8 कति पायो ल।
चारमा जस्तो लाग्छ मलाई, चार के
अब त्यस पछाडि यतिखेर आएर उसले पालो पाए। अब कल्याण श्रेष्ठ यहाँ क्युमा छन्, क्युमा राखेकै छैन सुरेन्द्र केसीलाई। सोसियल मिडियाले बनाइदिने होइन नि त प्रधानमन्त्री त।
होइन, त्यही पनि हामीले पहल त गर्नु पऱ्यो नि।
पहल त म त सुरेन्द्र केसी भयो भने सबभन्दा खुसी त मै हुन्छ नि
त्यही त, तपाईँको त झन् गुरु पनि।
गुरु। अनि तर के गर्नु, जहाँ पनि फेरि गुरुको नाम मैले किन्न भनिदिएको होइन नि, भनौँ भनौँ माछा माछा भ्याउदो बनाइदिन्छन् क्या फेरि, राजदूत त बनाइदिएनन्,
त्यही त, अब यहाँ भिसी बनाउँछु भने ऊ ऋषि धमलाले भिसी बनाएन हेर्नु होइन, राजदूत बनाउँछु भने एउटा पार्टीले राजदूत पनि बनाएन।
सबै टिना हिरो टाइपको भयो क्या त्यो, टिना हिरोसँग सँगै त्यस्तो हुन्छ।
टिना हिरो पनि लास्टै टिना हिरो रहेछन् है, फिल्म खेल्न पर्ने मान्छेहरू सांसद भए पो रहेछन् त।
हो त्यही त
हेर्नुहोस् त, त्यो नाटक गर्नको लागि अहिले पब्लिक बस चढेर चित्रबहादुर केसी जिन्दगीभरि पब्लिक बस चढेर हिँड्नुहुन्छ, खोइ त उहाँले कहिले नाटक गर्नु परेन।
मैले त्यही भने फेसबुक जहाँ चल्छ त्यहाँ मात्रै पब्लिकमा चढेछन्, फेसबुकै नचलेसम्म कहिले चढ्दैन त, जाँदैन नि त। अब मैले डोल्पा जाऊ भनेको, मैले जहाँनिर गाडी नै जाँदैन, त्यहाँ चाहिँ गौ न, त्यहाँ हेरेर बुझ्न हो होइन।
हुम्ला जाऊ,
हुम्ला त पनि गाडी जान्छ,
त्यहाँ पनि जानु परेन, ऊ त्यहीँ एक हात पर तपाईँको हो,
हुम्ला गाडी त म चढाइछु हेर्नु। फेरि हुम्लामा चाहिँ यताबाट बस चाहिँ जाँदैन होइन, तर उता चाइनातिरबाट ल्याएको रहेछ क्या गाडी कुनै कुनै अफिसरले, अनि त्यो गाडी चढेर यसो यसो हिँडेको छु म।
यहाँबाट जाँदैन नि त। होइन अहिले हुम्लामा त उता माथिसम्म के अरे माथि लिमीसँग त गाडी नै चल्छ नि, अब बर्खाले अलि नचल्ला होइन।
त्यही त छ। अब तर मैले भन्न खोजेको चाहिँ यो उसलाई
यहीँ सुस्ता गए नि हुन्थ्यो क्या, यहीँ सुस्ता गए नि हुन्थ्यो।
सुस्ता गयो भने त फेरि यहाँनिर भुटानी मोडलमा लाने भन्ने कुरामा त फेरि विरोध भइहाल्छ नि। कहाँ जान्छ सुस्ता? महाकाली जाँदै जाँदैन यिनीहरू,
सुस्ता जाऊ, महाकाली जाऊ होइन, महाकाली नै अलिक टाढा भयो होला, सुस्ता त नजिकै छ क्या।
जाँदैनन्। यो भुटानी मोडलमा जानलाई सहमति भएको मान्छे न सुस्ता जान्छ न महाकाली जान्छ।
त नाटकको पनि हद भयो क्या है, यी त नाटकै गर्न चाहिँ राजनीतिमा आएका रहेछन् क्या।
सबैले बुझ, केटाकेटी पनि अब हाँस्न थाले
तपाईँले अस्ति अस्ति त रिस उठ्थ्यो क्या मलाई, तपाईँले टिना हिरो भन्दा क्या, के टिना हिरो टिना, त्यसको मिनिङ के हो टिना हिरोको मिनिङ?
तपाईँ अब टिना हिरो भनेको के हुन्छ नि, हाम्रो गाउँतिर के हुन्छ, गाउँतिर अलिकति यसो कलेज सलेज पढेर आएको हुन्छ नि त, अनि केही केही जान्ने भएको जस्तो गरेर गाउँमा गफ दिन्छ के।
अँ अँ
अनि त्यो गाउँमा गफ दिन्छ, गाउँमा मान्छे भार सहिहाल्छ, बाहिरबाट आएको, काठमाडौँमा पढेर आएको मान्छे हो, यो मान्छेले भनेको कुरा सबै सत्य हुन्छ भनेर।
अँ हमारा बेटा बडा मेकानिक बा होइन।
घरको स्पेलिङ के हो भनेर सोध्यो भने घेआर घर भने होला, काठमाडौँबाट आएको मान्छेले भनेको छ भन्ने अब त्यस्तो हुन्छ क्या। त्यो टिना हिरो भन्ने मान्छे त्यहाँको फेसनभन्दा अलिक फरक फेसन लगाएको हुन्छ क्या उसले, गाउँघरको फेसन अलिक फरक फेसन लगाएको हुन्छ। अनि मान्छेले त्यसलाई हामी के भन्छ, बुद्धि चाहिँ भन्न त्यो गफ दिने गफाडी चाहिँ हुन्छ, बौद्धिक गायक टाइपको हुन्छ, तर त्यस्ता मान्छेलाई हामी के भन्छ, टिना हिरो भन्छौँ क्या गाउँमा।
त आश गरे अनुरूप चाहिँ निराश बनाए नेपाली जनतालाई,
अब त मैले त्यो पहिले पहिले तपाईँलाई टिना हिरो भन्थेँ, तपाईँ रिसाउनुहुन्थ्यो। अब टिना हिरो होला कि भन्न थाल्नु तपाईँ, तर म भन्छु अब टिना हिरो भन्ने लायक पनि रहेन भन्छ। त्यो अलिक झन् झरेँ म त
टिना हिरो भन्न लायक पनि रहेनन्।
रहेन अब।
त्यही त होइन, त्यो के नाटक गरेको होला। अनि फेरि अर्को चाहिँ सोभिता गौतमले हेर्नुहोस्, उहाँ गएर गजडी र जनताले प्रश्न सोध्न नपाउने, अब उनीहरूले अलिकति दुर्व्यवहार भयो होला, तर पनि भोटर त हुन् नि त, उनीहरूको एक्सपेक्टेसन त छ नि त।
होइन, उसले यसो हो क्या, अब उनलाई स्वर्णिम बागले बौद्धिक गायकले एउटा आफ्नो महामन्त्रीलाई गजेडी भनिदिएको छ, अनि त्यो दिमागमा त्यही आएको हो जसलाई मात्रै हो त्यो। उनीहरूले जसलाई पनि अब गजेडी भन्न सजिलो भएको छ किन एउटा हो
जसलाई पनि गजडी भन्ने, अब मुकुल ढकाललाई पनि गजडी, अनि त्यो जनतालाई पनि गजडी।
जसलाई पनि गजेडी देख्थ्यो उनीहरूले देख्छ त्यो। अब बौद्धिक गायकले त्यही शब्द त्यहाँ चयन गरिदिएको छ, डिक्सनरीमा त्यही ल्याइदिएछ। राष्ट्रिय स्वतन्त्र पार्टीको डिक्सनरीमा अहिले गजेडी भन्ने शब्दको पुरा फेमस छ। अनि त्यो स्वर्णिम वाग्ले भन्नुहुन्छ म चाहिँ के कम, म ऊभन्दा बौद्धिक हुँ भने उसले पनि गजेडी भने, त्यत्तिकै हो भर, अरू केही होइन।
अझ मन्त्री नभएको भएर मात्रै त्यति सभ्य तरिकाले युवाहरूले त्यहाँ कुरा गरे, मन्त्री भएको मान्छे त्यसरी गाउँमा पुगेको भए त युवाहरूले के गर्थ्यो होला अहिले सोच्नुहोस् त।
गर्ने त के गर्थे नि युवाहरूले, क्वेसन सोध्ने हो, हप्ता होइन त्यो पनि त्यस्तो युवा, त्यो युवाहरू उच्छृङ्खल होइन, उच्छृङ्खल ती हनुमान बनाइदिइहाल्छ नि, ती युवाहरू उच्छृङ्खल होइन नि।
होइन, सुरक्षाकर्मी नभएको मान्छेलाई त तपाईँको हेर्नु न उहाँ।
हेर्नुहोस्, तपाईँलाई एउटा घटना सुनाइदिन्छु म। वीरगन्जमा पढ्दाखेरि अनेरा सोबी पाँचौले त्यहाँ चुनाव बेला म त नेविसङ्घतिर थिएँ हेर्नुहोस्, 5000 विद्यार्थीहरू हुन्थ्यो नि त्यो भिड। अनि विद्यार्थीहरूलाई एउटा मञ्च त्यो उनीहरूले प्रयोग गरेर प्रचार गर्न पाउँथ्यो कि हाम्रो पालामा हामी गर्थ्यौँ, उनीहरूले गर्थे। अनि क्याम्पसले दुईवटा ग्रुपमा राखेर एकपल्ट गराउँथ्यो कि, अनि त्यति भएपछि त्यो कला कला भोट दिने आफू दियो भनेर। दुईवटा मान्छेहरू हेर्नुहोस् है, म त्यहाँनिर सुन्न बसेको छु नि, दुईवटा मान्छे अलिक पर फिल्डमा दुईजना मान्छे मात्रै बसिरहेको थिए। त्यो उद्घोषकले त्यहाँ के भन्यो भने हेर्नुहोस् है, ऊ दुईवटा सिआइडी त्यहाँ बसेछ भने, देखा ऊ उहाँ पर दुईवटा सिआइडी छन् भन्यो, अनि सबैले उल्ली गरेको तपाईँले बजाएर सिआइडी भनेर ती दुईवटा मान्छे उठेर आए। अनि उठेर आए, त्यहाँ कुरा गरे, अनि उनीहरूले आफ्नो कार्ड देखाए। उनीहरू चाहिँ त्यही एमाले पार्टीको होइन, माले पार्टीकै त्यो मजदुरहरूको हुन्छ नि, त्यो कारखाना मजदुर के मजदुरहरूको, त्यसको त केन्द्रीय पदाधिकारी पो रहेछ नि त। आफ्नै पार्टीको विद्यार्थीले गरेको जुलुस हेर्न जाउँ भनेर यताबाट गाडी बनाउने वीरगन्ज गएको रहेछन्। अनि आफ्नै पार्टीको नेताहरूले त भाषण गर्दैछ सुन्न भनेर गएको बिचरा अलिक परै बसेका, त्यसलाई त सिआइडी भन्ने उसलाई बोर भयो नि त, कार्ड लगाएर देखाइदिए। ती त्यहाँ बसेको भन्दा ठुलो नेता रहेछन् तिनीहरू के, त्यहाँ बसेको मञ्चमा चाहिँ ठुलो नेता रहेछन्। अनि तिनीहरूले माफी मागे, उहाँहरूको परिचय यस्तो छ, हामीले माफ गरेँ, माफ दिनु भने माफ मागे।
होइन होइन, तर के अरे उहाँले त्यो के एउटा पार्टीको गुन्डाहरू, पार्टीको कार्यकर्ताहरू भन्नुभयो क्या अरे शब्द होइन, एमालेको कार्यकर्ता परेको भए त्यहाँ कसरी, मलाई त तपाईँको एमालेका कार्यकर्ताले यसरी कठालो समातेर चुनावको बेलामा झनै पाक्क पुक्क पारे, त्यहाँ भएको एमालेका भएको भए त पाक्क पुक्क पारिहाल्थे।
ठ्याक्कै यही हो क्या यहाँ पनि तपाईँले हेर्नु भने। त्यही त भने मैले त्यो त्यही मैले तपाईँलाई एमालेकै मान्छेले गरेको छु नि, अनेरा सोबीले गरेको म तपाईँलाई कुरा सुनाइरहेको छु त्यतिखेर।
अझ त्यो अर्को त्यो के सुन्नु, विप्लवका कार्यकर्ता भए त अझ के गर्थ्यो होला, अस्ति उहाँ बम पड्काइन्छ तेरो टाउकोमा भन्थ्यो।
हेर्नुहोस् त्यो घटना सुन्नु न, त्यो घटनाले मलाई होइन बिचरा। तर त्यो अब मैले चाहिँ के भने अब त्यो सोभिता गौतमलाई हाड नभएको जिब्रो चिप्ली होला भनेर म सान्त्वना दिन मात्रै चाहन्छु, किन नेगेटिभ कुरा गर्ने, त्यसरी बोलेर हुँदैन।
अनि होइन, मैले भनेको जस्तो एमालेका कार्यकर्ताले भए के गर्थ्यो होला भने क्या, गाउँमा भोट हाल्न जाँदाखेरि मलाई कठालो समात्यो, अनि मैले के भने ए बाबु किन झगडा गर्छौ भनेको त च्याप समातिहाल्यो कठालो, भागेँ म त।
होइन, त्यो त अब यस्तो हो, त्यसमा चाहिँ अलिकति तर्साएर भोट आउँछ भन्ने पनि छ नि त मान्छेलाई, तर्साउन सक्यो भने मान्छेलाई।
कसले लाम ठोकेर भाग्नु पऱ्यो नि, त्यो पनि फेरि आफूसँगै पढेका केटाहरूले झन्डै मारेका, सबै आफूसँगै पढेको साथीहरू। त्यस्तो छ क्या, एमालेको पार्टी भनेपछि पार्टी हो।
होइन, त्यो जसको जहाँ चल्छ त्यहाँ त्यही गर्छन्। त्यो त्यही ड्युटी पुलिसले पनि के भन्थ्यो मलाई थाहा छ, यहाँ पुलिसले हेर्दा टाउको फुटेर रगत निक्लेको थियो क्या, तपाईँलाई बताइदिन्छु। पुलिसहरूले के भन्यो भने पक्रेर लिएर गए, थुने, त त भन्ने कुरा गरे, तेरो नाम के हो भने यताउता। साँझमा आएर त्यही पुलिसले त्यही असही थियो होइन, अनि ए विजयजी तपाईँको बिए सेकेन्ड इयर पढ्नु हुँदो रहेछ, बिए फर्स्ट इयरको नोट कपी चाहिँ मलाई दिनुहोस् न भनेर भन्ने आयो क्या। त्यो चाहिँ हिरासतमा होइन चाहिँ। अनि उनीहरूले के भन्छ, हामीलाई आदेश आयो भने कुट्ने हो, आदेश आयो भने तपाईँलाई छोडेर घर पुर्याइदिने हो, जे भने हामीले त आदेशको पालना गर्नुपर्छ भनेर सही कुरा भने नि तिनीहरूले।
तर विवेकको नि पालना गर्दो रहेछ नि त सर। आदेश त शेख हसिनाले दिएको होइन र सेनालाई, तर सेनाले त विवेकको पालना गर्यो नि सर, आदेशको पालना गरेन नि।
हो होइन, त्यो पनि तपाईँले हेर्नुभयो भने शेख हसिनाले दिएको आदेश, यहाँ त के राजा ज्ञानेन्द्रले आदेश दिन भए मान्थ्यो त सेनाले, नेपाली सेनाले?
किन नमान्ने रहेछ भन्ने कुरा देख्यो नि त।
त्यही त, किन उसले त विवेकशील हुन्छ नि त।
सेनाले त दुश्मनलाई मार्ने हो नि, आफ्नै जनतालाई मार्ने होइन नि त।
हो, कस्तो राम्रो कुरा गर्यो। यो कुरा त राजा वीरेन्द्रदेखि चलिआएको कुरा हो। त्यसले गर्दा यहाँ के देखिन्छ भनेदेखि नेपाली सेना अलि परिपक्व छ, संविधानको अन्डरमा बसेर काम गरिरहेको छ। तर यसो भनेर नेपाली सेनाले केही गर्दैन भनेर नसोच्नुहोस्। नेपाली सेनाले चाह्यो भने सुरेन्द्र केसी जस्ता मान्छेलाई, कल्याण श्रेष्ठ जस्ता मान्छेलाई, अथवा सर्वोच्च अदालतको प्रधान न्यायाधीश जो बहाल भयो त्यसैलाई दिए, स्वतन्त्र नेतृत्व दिएर सब भ्रष्टाचारीहरूको लिस्ट एक एक गरेर उसँग छ, सबको पर्दाफास गरेर एकपल्ट पुरा रिसाइक्लिङ गऱ्यो भने चाहिँ अनि बल्ल देशमा के रिफ्रेस भयो।
होइन, जनता तात्न पर्यो नि एकैचोटि। जनता त्यति बेला उर्ले सेनाले साथ दियो नि त, नेपालमा पनि साथ त दिएकै हो वैशाख 63मा होइन।
जनता तातै छ नि त। अब तपाईँले हेर्नु, ब्रह्माण्डजी तातिरहनु भएको छ हेर्नुहोस् त्यहाँनिर।
अब जनता तात्नु पर्यो। अब जनता अब बिचरा उहाँको पनि फेरि 6-7 जनाभन्दा बेसी आउँदो रहेछन् होइन। हुन त उहाँले।
गोविन्द केसी कति थियो, एकजना थियो पहिले त।
हस् डाक्टर साहब, thank you very much.
हस्, धन्यवाद।